मिमास, मिमास भनेको हेर्नु अथवा चेक गर्नु। चेक गर्नुलाई जापानिज भाषामा चाहिँ मिमास भनिन्छ। सागासिमास, सागासिमास भनेको खोज्नु। खोज्नुलाई जापानिज भाषामा सागासिमास भनिन्छ। ओकुरेमास, ओकुरेमास भनेको ढिलो हुनु है। ढिलो हुनुलाई जापानिज भाषामा ओकुरेमास भनिन्छ। देन्स्यानी ओकुरेमास, देन्स्यानी ओकुरेमास भनेको रेल चढ्नको लागि ढिलो हुनु भनेको है। रेल चढ्नको लागि ढिलो हुनुलाई जापानिज भाषामा चाहिँ देन्स्यानी ओकुरेमास भनिन्छ। मानी आइमास, मानी आइमास भनेको समयमा हुनु है। समयमा हुनुलाई जापानिज भाषामा चाहिँ मानी आइमास भनिन्छ। देन्स्यानी मानी आइमास, देन्स्यानी मानी आइमास भनेको रेल चढ्नको लागि समयमा पुग्नु भनेको है। रेल चढ्नको लागि समयमा पुग्नुलाई जापानिज भाषामा चाहिँ देन्स्यानी मानी आइमास भनिन्छ। यारिमास, यारिमास भनेको गर्नु। गर्नुलाई जापानिज भाषामा यारिमास भनिन्छ। सानखासिमास, सानखासिमास भनेको उपस्थित हुनु है। उपस्थित हुनुलाई जापानिज भाषामा चाहिँ सानखासिमास भनिन्छ। पातेइनी सानखासिमास, पातेइनी सानखासिमास भनेको चाहिँ पार्टीमा उपस्थित हुनु भनेको है। पार्टीमा उपस्थित हुनुलाई जापानिज भाषामा पातेइनी सानखासिमास भनिन्छ। मौसिकोमिमास, मौसिकोमिमास भनेको आवेदन दिनु अथवा अप्लाई गर्नु है। आवेदन दिनु अथवा अप्लाई गर्नुलाई जापानिज भाषामा मौसिकोमिमास भनिन्छ है। किबुङ्गा इ, किबुङ्गा इ भनेको राम्रो महसुस गर्नु। राम्रो महसुस गर्नुलाई जापानिज भाषामा चाहिँ किबुङ्गा इ भनिन्छ। किबुङ्गा वारुई, किबुङ्गा वारुई भनेको नराम्रो महसुस गर्नु। नराम्रो महसुस गर्नुलाई जापानिज भाषामा किबुङ्गा वारुई भनिन्छ है। किबुङ्गा वारुई भनेको के रहेछ त? नराम्रो महसुस गर्नु। सिनबुन्स्या, सिनबुन्स्या भनेको चाहिँ समाचार पत्र कार्यालय। समाचार पत्र कार्यालयलाई चाहिँ जापानिज भाषामा सिनबुन्स्या भनिन्छ। जिउदो, जिउदो भनेको चाहिँ जुडो, जुडो खेल हुन्छ नि, त्यसलाई जापानिज भाषामा चाहिँ जिउदो भनिन्छ। उन्दो उखाइ, उन्दो उखाइ भनेको खेलकुद दिवस है। खेलकुद दिवसलाई जापानिज भाषामा उन्दो उखाइ भनिन्छ। बास्यो, बास्यो भनेको ठाउँ, ठाउँलाई जापानिज भाषामा चाहिँ बास्यो भनिन्छ। बोरान्तेइया, बोरान्तेइया भनेको चाहिँ स्वयंसेवक अथवा भोलेन्टियर है। स्वयंसेवकलाई जापानिज भाषामा चाहिँ बोरान्तेइया भनिन्छ। बोरान्तिया भनेको चाहिँ के रहेछ त? स्वयंसेवक। बेन, बेन भनेको क्षेत्रीय भाषा अथवा प्रान्तीय भाषा है। बेन भनेको क्षेत्रीय भाषा अथवा प्रान्तीय भाषालाई चाहिँ जापानिज भाषामा बेन भनिन्छ। कोन्दो, कोन्दो भनेको चाहिँ अर्को पटक, नेक्स्ट टाइम भनेको है। कोन्दो भनेको अर्को पटक, अर्को पटकलाई जापानिज भाषामा चाहिँ कोन्दो भनिन्छ। जुइबुन, जुइबुन भनेको चाहिँ धेरै भनेको है। जुइबुन भनेको धेरै, धेरैलाई जापानिज भाषामा चाहिँ जुइबुन भनिन्छ। च्योकुसेचु, च्योकुसेचु भनेको चाहिँ सिधै, डाइरेक्टली भनेको है। सिधैलाई जापानिज भाषामा चाहिँ च्योकुसेचु भनिन्छ। इचुदेमो, इचुदेमो भनेको जहिले पनि भनेको है। जहिले पनिलाई जापानिज भाषामा चाहिँ इचुदेमो भनिन्छ। दोकोदेमो, दोकोदेमो भनेको चाहिँ जहाँ भए पनि भनेको है। दोकोदेमो भनेको जहाँ भए पनि भनेको हो। दारेदेमो, दारेदेमो भनेको जो भए पनि भनेको है। जापानिज भाषामा चाहिँ जो भए पनिलाई चाहिँ दारेदेमो भनिन्छ है। नान्देमो, नान्देमो भनेको जे भए पनि भनेको है। जे भए पनिलाई चाहिँ जापानिज भाषामा चाहिँ नान्देमो भनिन्छ। कोन्ना, कोन्ना भनेको चाहिँ यो जस्तै भनेको है। यो जस्तै भन्न पर्यो भने चाहिँ तपाईले कोन्ना भनेर चाहिँ भन्न सक्नुहुन्छ। सोन्ना, सोन्ना भनेको चाहिँ त्यो जस्तै। अघि चाहिँ हामीले कोन्ना भनेको चाहिँ यो जस्तै भनेका थियौँ। अब त्यो जस्तै भन्न पर्यो भने चाहिँ तपाईले के भन्न सक्नुहुन्छ त? सोन्ना। सोन्ना भनेको चाहिँ त्यो जस्तै हो। आन्ना, आन्ना भनेको चाहिँ ऊ त्यो जस्तै है। तपाईले याद गर्नुहोला, कोन्ना भनेको चाहिँ यो जस्तै, सोन्ना भनेको त्यो जस्तै, आन्ना भनेको चाहिँ ऊ त्यो जस्तै हो है। याद गर्नुहोला यी कुराहरू। कोदोमोनोनी, कोदोमोनोनी भनेको चाहिँ बाल दिवस है। बाल दिवसलाई जापानिज भाषामा चाहिँ कोदोमोनोनी भनिन्छ है। याद गर्नुहोला। खाताजुकिमास, खाताजुकिमास भनेको चाहिँ क्रममा राख्नु। क्रममा राख्नुलाई चाहिँ के भनिन्छ त जापानिज भाषामा? खाताजुकिमास। खाताजुकिमास भनेको क्रममा राख्नु हो है। गोमी, गोमी भनेको फोहोर। फोहोरलाई चाहिँ जापानिज भाषामा चाहिँ गोमी भनिन्छ है। मोएमास, मोएमास भनेको जलाउनु। जलाउनुलाई जापानिज भाषामा चाहिँ मोएमास भनिन्छ। मोएरुगोमी, मोएरुगोमी भनेको चाहिँ जल्ने फोहोर है। जल्ने फोहोरलाई जापानिज भाषामा चाहिँ मोएरुगोमी भनिन्छ। मोएनाइगोमी, मोएनाइगोमी भनेको चाहिँ नजल्ने फोहोर। नजल्ने फोहोरलाई चाहिँ जापानिज भाषामा मोएनाइगोमी भनिन्छ। ओकिबा, ओकिबा भनेको चाहिँ सामान राख्ने ठाउँ। सामान राख्ने ठाउँलाई जापानिज भाषामा चाहिँ ओकिबा भनिन्छ। योको, योको भनेको चाहिँ साइड है। साइडलाई जापानिज भाषामा चाहिँ योको भनिन्छ। बिन, बिन भनेको बोतल है। बोतललाई जापानिज भाषामा चाहिँ बिन भनिन्छ। खान, खान भनेको टिनको डिब्बा। टिनको डिब्बालाई जापानिज भाषामा चाहिँ खान भनिन्छ। गासु, गासु भनेको चाहिँ ग्यास है। ग्यासलाई जापानिज भाषामा चाहिँ गासु भनिन्छ। गाइस्या, गाइस्या भनेको चाहिँ कम्पनी है। कम्पनीलाई जापानिज भाषामा चाहिँ गाइस्या भनिन्छ। रेनराकुसिमास, रेनराकुसिमास भनेको चाहिँ सम्पर्क गर्नु है। सम्पर्क गर्नुलाई जापानिज भाषामा चाहिँ रेनराकुसिमास भनिन्छ। उच्यु, उच्यु भनेको चाहिँ अन्तरिक्ष है। अन्तरिक्षलाई जापानिज भाषामा चाहिँ उच्यु भनिन्छ। कोबाई, कोबाई भनेको चाहिँ डराउनु अथवा डरलाग्दो है। डरलाग्दोलाई जापानिज भाषामा चाहिँ कोबाई भनिन्छ। उच्युसेन, उच्युसेन भनेको चाहिँ अन्तरिक्ष यान अथवा रकेट है। रकेटलाई जापानिज भाषामा चाहिँ उच्युसेन भनिन्छ। बेचुनो, बेचुनो भनेको चाहिँ अर्को अथवा नेक्स्ट भनेको है। अर्कोलाई जापानिज भाषामा चाहिँ बेचुनो भनिन्छ। उच्यु हिकोसी, उच्यु हिकोउसी भनेको चाहिँ अन्तरिक्ष यात्री। अन्तरिक्ष यात्रीलाई चाहिँ जापानिज भाषामा चाहिँ उच्यु हिकोउसी भनिन्छ है। एस्ट्रोनट भनिन्छ अङ्ग्रेजीमा। अन्तरिक्ष यात्रीलाई चाहिँ जापानिजमा चाहिँ के भनिँदो रहेछ त? उच्यु हिकोउसी भनेको चाहिँ अन्तरिक्ष यात्री। मैले चाहिँ आज तपाईहरुलाई लेसन 26 अन्तर्गत रहेका भोक्याबुलरीहरूलाई चाहिँ नेपालीमा राखे। नेक्स्ट भिडियो हामी लेसन 27 को चाहिँ भोक्याबुलरीलाई नेपालीमा लिएर आउने नै छौँ। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ। तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।